Nepali New Year to everyone. Hello, welcome back to my channel. Well, this is DJ Rupak. धेरै दिनपछि आज चाहिँ मैले एउटा भिडियो बनाइरहेको छु र यो भिडियो चाहिँ जहाँ चाहिँ हामीले अशोक दर्जी बाबुको मन बिनाको धन सुटिङ गरेको थियौँ, त्यही नै बनाइरहेको छु। So guys, keep on watching my channel र को कोले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु होला। धेरै दिनपछि धेरैले प्रतिक्रिया गरिरहनु भएको छ मेरो कमेन्टमा, डिजे भाइ तपाईँ हराउनु भयो होइन गाइज। सो म हराएको त छुइनँ, एकदमै बिजी हुने गरेको छु गाइज होइन। सो मेरो चाहिँ आफ्नो फ्यामिली पनि छ, मेरो वाइफलाई पनि टाइम दिनु पऱ्यो, डटरलाई, छोरीलाई होइन। अनि एज वेल हामी चाहिँ फोर्थ जेनेरेसन बस्छौँ। अस्ति पनि तपाईँलाई भनेको थिएँ, हामी चारवटा पुस्ता बस्छौँ हाम्रो घरमा। सो एकदमै टाइम चाहिँ राम्ररी दिनुपर्छ मैले है गाइज। सो यसरी नै रह्यो र 2075 साल चाहिँ गाइज होइन, फेरि तपाईँहरूलाई चाहन्छु happy new year, Nepali new year to everyone who is watching my YouTube channel. मेरो युट्युब फ्यामिलीमा तपाईँहरू को को हुनुहुन्छ है गाइज, तपाईँहरूलाई सबैलाई फेरि पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु र आज यो भिडियो बनाइरहेको छु। So keep on watching my channel. So 2075मा चाहिँ मैले के के गरेँ भन्दाखेरि आज ठ्याक्कै एक वर्ष भएको छ गाइज। सो आज एक्ज्याक्टली 1 इयर भइसकेको छ र आजदेखि चाहिँ 76 साल वैशाख 1 गतिको दिन आज मैले चाहिँ 75 सालभित्र चाहिँ के के गरेँ भन्दाखेरि हामीले अशोक दर्जी बाबुलाई सानो काम, सिम्पल काम गरेको थिएँ। जस्ट फेसबुकमा लाइभ गरेर मैले हालेको थिएँ अशोक बाबुलाई, त्यसपछि अशोक बाबुलाई, त्यसपछि तातो तातो खबरले हाल्नुभयो, त्यसपछि नयाँ नयाँ न्युज नेपालले हाल्नुभयो है। त्यसपछि त्यो हालेबाट भाइ अलिकति हिट भएपछि त्यसपछि फेरि मैले आफ्नै युट्युब च्यानलबाट हालेँ र सम्पूर्ण हाम्रो युट्युबर साथीहरूले हेल्प गर्नुभयो, हाम्रो सम्पूर्ण नेपालीहरूले माया गर्नुभयो मेरो सानो एउटा प्रोजेक्टलाई। र आज यही कामले गर्दाखेरि म युट्युबर पनि भइसकेको छु र म त्यति खतरा युट्युबर चाहिँ होइन, म I don't know how to edit the video है। मसँग र ठुलो DSLR camera पनि छैन गाइज, मसँग चाहिँ आइफोन एक्स, पहिले चाहिँ मैले आइफोन 7बाट मैले 1,40,000सम्म होइन। सो यसको लागि यो सबै तपाईँहरूकै मायाले गर्दा हो। सो फेरि पनि तपाईँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु र यो 2076 सालको नेपाली न्यु इयरको सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई पनि हार्दिक मङ्गलमय शुभकामना दिँदै, त्यसै गरी यो 75 साल चाहिँ एकदमै गाइज दामी पनि भयो होइन। एउटा नसोचेको काम एचिभमेन्ट भयो। 1,40,000 युट्युबमा तपाईँको सब्सक्राइबर पुग्नु भनेको not a joke. मैले इमेजिन पनि गरेको थिइनँ गाइज, मैले सोचेको पनि थिइनँ, नसोचेको कुरा चाहिँ मैले एचिभ गरेँ 2075 सालमा। यसको लागि thank you अशोक दर्जी होइन। सो अशोक दर्जीबाट अनि एउटा काम पनि सिकियो समाजमा, सम्पूर्ण नेपालीहरूले देश विदेशमा हुने टोटल सबै नेपालीहरूले चाहिँ मलाई चिन्ने अवसर पाउनुभयो र मैले पनि तपाईँहरूमा माझ माया पाउने अवसर पाएँ सबै अशोक दर्जी बाबुको मैले सानो कामले गर्दा हो। र सो युट्युबर हुनुको लागि ठुलै क्यामेरा किन्नुपर्छ भन्ने एउटा जुन मान्छेको सोचाइ छ त्यो सोचाइ चाहिँ गलत हो गाइस। मैले सानो मोबाइल आइफोन 7बाट सुरु गरेको थिएँ र अहिले 1,40,000 सब्सक्राइब पनि पुगिसकेको छ गाइज है। सो तपाईँहरूको यो मायाले गर्दाखेरि म त्यस्तो खतरा एडिटर चाहिँ होइन है, म अहिले पनि तपाईँलाई भनिरहेको छु म त्यस्तो खतरा एडिटर चाहिँ होइन। सो म त्यस्तो फोटोग्राफर पनि होइन, यो चाहिँ मेरो एउटा हबी थियो। सो डिजे चाहिँ एज वेल मैले 2006बाट सुरु गरेको थिएँ। सो डिजे पनि धेरै नेपालको विभिन्न सहर हुँदै गरियो, बिर्तामोड, दमक, उल्लाबारी है, काठमाडौँ, बर्दिवास सबैतिर मौसमतिर भइन्थ्यो। तर अहिले चाहिँ एउटा म्यारिड भएपछि अलिकति गाह्रो हुने गाइस, आफ्नो फ्यामिलीलाई पनि टाइम दिनुपर्ने, अलिकति ब्याकवर्ड हुँदै आइरहेको छु यो डिजे प्यासनबाट मेरो। सो 75 सालमा चाहिँ अशोक दर्जी भेट्यो, त्यसपछि युट्युबर पनि भइएको छ गाइज होइन। सो तपाईँहरूकै यो मायाले गर्दा यो ठाउँमा छु र यो भिडियो पनि प्लिज मन पऱ्यो भने सेयर गर्नु होला, लाइक गर्नु होला। अब चाहिँ अलिकति मेहनत गरौँ युट्युबमा भन्ने प्लान बनाइरहेको छु यो 76 सालदेखि है। सो मेरो मेहनतलाई सबैले मन पराइदिनुहुन्छ होला भन्ने आशा छ मलाई। सो 75 सालमा चाहिँ हामीले अशोक दा बाबुलाई सानो काम गर्दाखेरि बाटोबाट आज यो ठाउँमा हुनुहुन्छ। हामीले इच एन्ड एभ्री भिडियो हेरेको थियौँ। मान्छेलाई चेन्ज हुनको लागि राम्रो ठाउँ होइन, राम्रो सङ्गत, राम्रो ट्रेन भयो भने चाहिँ टाइम नलाग्ने रहेछ भन्ने एउटा भनाइ पनि साबित साँचो भइसकेको छ। र यसरी नै मैले 75 सालमा धेरै काम गरियो। त्यसपछि हामीले अशोक बाबुको घर बनाइसकेपछि त्यसपछि चाहिँ हामीले फेरि इस्माइल धिमाल जो चाहिँ अशोक बाबुसँगै हुनुहुन्थ्यो बाटोमा, अशोक बाबुलाई सहयोग गर्दै त्यसपछि उहाँको पनि हामीले घर बनायौँ। त्यसै गरी हामीले वृद्धहरूलाई 80-85 वर्षको वृद्धहरूलाई जो चाहिँ दुईजना मात्रै हुनुहुन्थ्यो उहाँहरूलाई पनि सहयोग गऱ्यौँ। यसरी नै 75 सालमा राम्रो राम्रो काम गरियो र सम्पूर्ण तपाईँहरूले नेपालीहरूले मन पराइदिनु भयो मेरो भिडियोलाई, यसरी मन पराउँदै जानु होला। र अब 76 सालमा चाहिँ एकदमै राम्रो तरिकाले धेरै मिहिनेत गर्नेछु र मिहिनेत गरेर भिडियो हाल्नेछु। टङ्क दाइ चाहिँ काठमाडौँ हुनुहुन्छ। सो अहिले म झापा दमकै बस्ने भएको हुनाले चाहिँ अलिकति थोरै टाइम हुन्छ। सो टङ्क दाइसँग चाहिँ अहिले भेट भएको छैन होइन। सो दीपक सरसँग पनि राम्रै सम्बन्ध छ, सबैको सम्बन्ध हाम्रो सबैसँगको मेरो सम्बन्ध चाहिँ राम्रै नै छ होइन। दिपक सरसँग पनि टाइम टाइममा भेट हुन्छ। सो दिपक सर टङ्क दाइसँग पनि अस्ति भर्खर काठमाडौँ गएको थिएँ, भेट भएको थियो र अशोक बाबुसँग पनि भेट भएको छ, भेट भइ नै रहेको छ। र अशोकसँग पहिले जस्तो माया थियो त्यस्तै नै छ अहिले पनि स्टिल। सो होइन, तपाईँहरूले धेरै प्रति कमेन्ट गरिराख्नु भएको छ, रूपक खै अशोक एउटा भिडियो चाहियो। सो अहिले चाहिँ म पनि व्यस्त भएको कारणले उहाँसँग भेट भएको छैन। सो अहिले न्यु इयरको प्रोग्रामले गर्दा एकदमै बिजी पनि हुन्छ धरि चितवन अशोक दर्जी। सो भेट भएको छैन। अब एज सुन एज पोसिबल म काठमाडौँ गएपछि फेरि अशोक दर्जीसँग एउटा राम्रो भिडियो बनाउने, तपाईँहरूलाई जानकारी पनि गराउँछु यही मेरो भिडियोबाट। र 2076 साल सबैको दामी होस् है। सो सबैले चिताएको कुराहरू 75 सालमा चाहिँ पुरा होस् यही भन्न चाहन्छु। र जय Nepal, keep on watching my channel.